यति टिपेँ। यहाँनिर चाहिँ अघि नै मैले टिपिसकेको छु होइन, झोलामा पनि हेर्न सक्नुहुन्छ। बोडी
यो चाहिँ मेरो घाँसको भारी अहिले हालेको, नाम्लो पनि लगाइसकेको छ। अब म्याडमलाई बोलाइदिनु तँलाई। यता
यहाँ कुखुरा पालेको छ होइन।
नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म जान लागेको अब घाँस काट्नको लागि होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो नाम्लो छ, नाम्लो हाँसिया। अब चाहिँ म घाँस काट्नतिर जान लागेको छु।
यो चाहिँ मेरो घर अगाडिको स्ल्याब हो होइन। अब हामी घाँस काट्नको लागि चाहिँ यो चाहिँ मेरो सानीमाको घर हो। अनि यहाँबाट चाहिँ तल जानुपर्छ, खोलामा पुग्नुपर्छ घाँस काट्नको लागि चाहिँ। हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ यहाँनिर चाहिँ एकदमै ओह्रालो छ। यसरी हेर्नुभयो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ, तपाईँहरूले हेर्नुहोला। यो माथि देख्नु भइरहेको चाहिँ मेरो घर हो र यतापट्टिको चाहिँ हाम्रो मामा घरहरू हो हैन। यता अगाडि हेर्नुहुन्छ भने अगाडिको चाहिँ साथीको घर हो।
म चाहिँ आधी बाटोमा आइसकेको छैन घाँस काट्न जानको लागि। अब घाँस चाहिँ हामीले के काट्ने भन्दाखेरि नि, घाँस चाहिँ हामीले त्यो तल बारीमा चाहिँ मकै र बोडी लगाएको थियो, त्यही बोडी र मकैको चाहिँ घाँस काटेर ल्याउने हो। त्यहाँ अब बोडी होला, बोडी पनि टिपेर ल्याउनु पर्छ। घाँस चाहिँ तल हाम्रो उहाँ तल छ खोला छेउमा होइन। त्यस कारण चाहिँ यहाँ चाहिँ बाटो यस्तो छ। अहिले चाहिँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ हाम्रो पक्की पुल बन्दैछ होइन। अबको केही महिनामा चाहिँ पुल बनेर रेडी हुन्छ। देख्न सक्नुहुन्छ यहाँ तल पनि क्रसर छ हाम्रो। अब तपाईँहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। यहाँ तल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ क्रेसर छ यहाँनिर होइन। अहिले चाहिँ बन्द भएको अवस्था छ। म चाहिँ अहिले अब घाँस काट्ने ठाउँसम्म आउनु लाग्यो होइन। यहीँनिर बारी, यही कुखुरा खोर पछाडि हो होइन। यो चाहिँ हामीले पहिला बनाएको थियो कि भवन, हाम्रै हो यो पनि होइन। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ टाढाबाट, तलबाट हेर्ने हो भने यस्तो देखिन्छ। यहाँनिर चाहिँ दुईवटा ब्लक फ्याक्ट्रीहरू छ होइन। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छेहरूले बालुवा जम्मा गरेको छ। बाटो चाहिँ यस्तो छ यहाँबाट। अनि यहाँनिर चाहिँ मामाहरूले पुरै तरकारी रोपेको रहेछ है। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ केराको बोटहरू पनि टाँगिएको छ। फाइनली गाइज म चाहिँ यहाँ घाँस काट्ने ठाउँसम्म आइसकेको छु होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही मकै र बोडीको घाँस चाहिँ लिएर जाने हो मैले होइन। यहाँनिर केराको बोटहरू यता देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ मैले बोडी अलिअलि बोडी टिपेर तरकारी टिपेर बाँकी रहेको घाँस चाहिँ काटेर लानुपर्ने हुन्छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यही बोडी र मकैको घाँस चाहिँ मैले अहिले काटेर लाने हो। यहाँ चाहिँ बोडी चाहिँ अलिअलि छ होइन, यो बोडी अलिअलि टिपेर अनि बाँकी चाहिँ मैले घाँस काटेर लाने हो। हेर्न सक्नुहुन्छ राम्ररी। यहाँनिर चाहिँ हाम्रो बहिनीको घर हो, हेर्न सक्नुहुन्छ बहिनीहरू हिँडिरहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले अलिअलि केरा पनि रोपेको थियो होइन, तर केरा पनि फलेको छ तर छिपेको छैन।
यति टिपेँ। यहाँनिर चाहिँ अघि नै मैले टिपिसकेको छु होइन, झोलामा पनि हेर्न सक्नुहुन्छ बोडी यति टिपिसकेको छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ 5 किलोको हाराहारीमा चाहिँ बोडी टिपिसकेको छ होइन।
तपाईँहरूले हेर्न सक्नुहुन्छ बोडी चाहिँ मैले यही बारीबाट टिपेको हो। अब चाहिँ म घाँस काट्नुपर्छ।
यहाँनिर चाहिँ केरा पनि फलेको रहेछ होइन, छिपेको चाहिँ छैन तर छिपिन लागेको रहेछ। यसको बोट चाहिँ यही हो, भाँचिन लाग्यो हो के अरे, भाँचिन लागेको जस्तो छ रुख पनि। मैले चाहिँ अहिले घाँसको भारी हालिसकेको छु होइन। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घाँसको भारी अहिले हालेको, नाम्लो पनि लगाइसकेको छ। अब यसलाई चाहिँ अब हामीले बोकेर जानुपर्ने हुन्छ अब घरतिर।
हँसिया यहाँ छ मेरो, यहाँ भयो। फाइनली गाइज म चाहिँ घाँस बोकेर घरमा आइसकेको छ होइन। हेर्न सक्नुहुन्छ घाँस चाहिँ मैले यहाँनिर राखेको छु। यहाँनिर घाँस यहाँ राखेको छ। यहाँनिर त यता हेर्नुहुन्छ भने यो चाहिँ यहाँ कुखुरा पालेको छ होइन। यो चाहिँ घरमै खानाको लागि हो हामीले पालेको, तर सबै त खाएर सकिँदैन। तैपनि मैले चाहिँ बोडी त्यहाँ अघि त्यहाँ त आमालाई राख्न दिएको छु, अहिले देखाउँछु तपाईँहरूलाई। यतापट्टि यो मेरो घर, यो आमालाई दिएको छ बोडी चाहिँ। म त लाँदैन फेरि। हो त्यहाँ
10 वर्ष लाइभ हो बाबा, भिडियो बनाएको।
यहाँ आइज एकछिन, त लाँदैन नि फेरि म। यहाँ आइज। किन भागिस् त? किन भागिस् भन्? लड्छ माया, किन भागिस्? म्याडमलाई बोलाइदिनु तँलाई। यता हेर, किन भागिस्? म्याडमलाई बोलाइदिउँ। अनि स्कुल जानुपर्छ नि त माया, हाफ टाइमसम्म पढेर आइज भनेको तँलाई मम्मी भाषण जाने होइन? 1 बजे ल तँलाई हाफ टाइमसम्म पढेर आइज भने छोरो। अहिले म त लाँदैन फेरि, हाफ टाइमसम्म पढेर आयो भने लाने हो।
जाने
कहाँ
एकखेप पनि गएको छु मामा घर।
किन नगएर चोक छ माया? ओए अरमान गर्नुहुन्छ, यहाँ आइज। गोरु